फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय अभिवादन टक्र्याउँदछु। दर्शक महानुभावहरू, आज म एउटा विशेष खालको विषयमा केही कुराहरू व्यक्त गर्न गइरहेको छु। हुनलाई सबै विषयहरू विशेष खालका नै हुन्छन्, तर पनि आज मैले उठाउन खोजेको विषय अलि गम्भीर पनि रहेको छ। सुरुदेखि अन्तिमसम्म हेरेर यसको मर्मलाई बोध गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि गरेको छु। दर्शक महानुभावहरू, एउटा समस्या दिनानुदिन विश्वव्यापी रूपमा बढेर गइरहेको छ। जलवायु परिवर्तन भनेर त्यसलाई नाम दिइएको पनि छ, ग्लोबल वार्मिङ भनेर पनि भनिएको छ। यो पनि एउटा समस्या छ। अर्को एउटा समस्या रहेको छ, कता कता शक्तिशाली राष्ट्रहरू फेरि पनि युद्धतर्फ उन्मुख हुने हुन् कि भन्ने भयत्रासले मानव समाजलाई आक्रान्त बनाइरहेको छ। यसैगरी विभिन्न खालका दैवी विपत्तिहरू पनि अप्रत्याशित रूपमा घट्दै गइरहेको अवस्था छ। यी विभिन्न कुराहरूले गर्दाखेरि मानव मन मस्तिष्कमा चिन्ताका लक्षणहरू प्रतीत हुनु स्वाभाविक पनि हो। यिनै कुराको सेरीफेरीमा रहेर मैले केही ज्योतिषीय कुराहरूलाई, ग्रह गोचरले देखाइरहेका केही कुराहरूलाई, विश्वव्यापी रूपमा घट्न गइरहेका घटनाक्रमहरूलाई कसरी हामीले समाधान गर्न सक्छौँ भन्ने विषयमा केही यहाँहरूको मन मस्तिष्कलाई केही कुराको क्लिक गराउन प्रयत्न गरिरहेको छु। दर्शक महानुभावहरू, केही समय यता, केही वर्ष यता हामीले जाडो सिजनमा असाध्य जाडो, झरी, शीतलहर जस्तो स्थितिलाई भोग्न परिरहेको छ। यसैगरी गर्मी सिजनमा कहिलेकाहीँ अत्यधिक बढी खडेरी त कहिले अत्यधिक बढी वर्षालाई पनि भोग्न परेको छ। तापक्रमको मात्रा पनि बढेर जान थालेको छ। यो स्थितिले गर्दा पृथ्वी नै खतरामा रहेको वैज्ञानिकहरूले बताइ पनि रहेका छन्। यो पनि एउटा चिन्ताको विषय बनेको छ। नेपालमा तराई क्षेत्रमा अत्यधिक लामो समयसम्म शीतलहर चल्न थालेको छ। त्यसले जनजीवन असाध्य कष्टकर बनेको छ। पहाडी क्षेत्रहरूमा पनि आवश्यक भन्दा बढी हिउँदे झरी लगाइदिने लगायतका समस्याहरू छन् नै। यसको कज अथवा कारण ग्लोबल वार्मिङसँग रहेको अथवा जलवायु परिवर्तनसँगको कारणले गर्दाखेरि यस्तो भइरहेको भन्ने बुझाइहरू अथवा विश्लेषणहरू आइरहेको छ। मैले यो कुरालाई केही कुरा म जोड्न खोज्दैछु, यहाँहरूले ध्यानपूर्वक मनन गरेर हेरिदिनुहोला र अझै यसमा विज्ञजनहरूले आफ्नो राय दिने, सल्लाह सुझाव दिने पनि गर्नुभयो भने अझै राम्रो हुनेछ। त दर्शक महानुभावहरू, यस वर्षको ग्रह गोचर कतिपय अवस्थामा राम्रो देखिएको छैन। विभिन्न दुर्घटना, युद्ध, षड्यन्त्र अनि यसै गरी रोगहरूको संक्रमण अथवा महामारी, यसै गरी दैवी विपत्ति जस्ता कुराहरूलाई त्यो ग्रहले संकेत गरिरहेको देखिएको छ, ग्रह गोचरले संकेत गरिरहेको देखिएको छ। यी कुराहरूलाई हालै भएको लाइफलाइन मिडियासँगको एक अन्तर्वार्तामा पनि मैले बताएको छु। यहाँहरूले त्यहाँबाट पनि केही कुराहरू हेर्न सक्नुहुनेछ। र यहाँनिर मैले चाहिँ यहाँहरूलाई क्लिक गराउन खोजेको कुरा के भनेदेखि ग्रह गोचरले पनि राम्रो नदेखाइरहेको अवस्था, अर्कोतर्फ जलवायु परिवर्तनका असरहरू पनि दिन प्रतिदिन बढ्दो क्रममा गइरहेको अवस्था, अर्कोतर्फ हेरौँ भने शक्तिशाली मुलुकहरू एक आपसमा टकराव गरिरहेको अवस्था अथवा द्वन्द्व चाहिँ उन्मुख भइरहेको अवस्था, युद्ध उन्मुख भइरहेको अवस्था, अर्कोतर्फ दैवी विपत्तिको कुराहरूलाई लिएर हेर्दाखेरि अस्ट्रेलिया जस्तो सम्पन्न मुलुकमा अग्नि प्रकोपको महामारी बढेर गएको छ, त्यो नियन्त्रणभन्दा बाहिर गएको अवस्था छ। अझ सुनिन्छ अब जंगलमा रहेका ऊँट आदि जनावरहरू मानव बस्तीतिर सर्ने भए भन्ने कारणले गर्दाखेरि हजारौं चाहिँ जीव जन्तुहरूलाई सरकारले नै निर्णय गरेर मार्न गइरहेको छ रे भन्ने पनि सुनिएको छ। यो प्रकारको है मानवीयता हराइरहेको स्थिति, यी सबै कुराहरूले गर्दाखेरि एउटा चिन्ता उपस्थित भएको छ। यो कुनै निश्चित मुलुकहरूमा घट्दै गरेका घटनाहरू भए पनि त्यो विश्वव्यापी मानव सभ्यताको लागि चुनौतीपूर्ण भएर उपस्थित भएको छ। यो प्रकारको अवस्थामा हामीले कसरी सोच्ने, कसरी मनस्थितिलाई सन्तुलनमा राख्ने अथवा एउटा मानव मन मस्तिष्कले यस्तो स्थितिलाई कसरी विश्लेषण गर्ने भन्ने कुराहरू रहेका छन्। त्यस हुनाले मैले यी कुराहरूलाई आज यहाँहरूको सँग, यहाँहरूको समीपमा, यहाँहरूको समक्ष राख्न गइरहेको छु। जस्तो यो अस्ट्रेलियाको आगजनी अथवा आगलागीको कुराहरू छ र शक्तिशाली राष्ट्रहरूमा अथवा शक्तिशाली राष्ट्रहरूलाई एक प्रकारको उन्माद आइरहेको छ। त्यो उन्माद भनेको सन्तुलित मनस्थिति होइन, मानवीय कर्म होइन, यसले धेरै हानि गर्न सक्छ। यी कुराहरू छन्। र अन्य दुर्घटनाको कुराहरू गर्दाखेरि जस्तो मैले अगाडि बताएको जुन एउटा इन्टरभ्यूको प्रसङ्ग थियो, त्यहाँ मैले विभिन्न खालका दुर्घटनाहरूको कुरा बताएको छु। आकाशमार्ग, जलमार्ग, थलमार्ग लगायतका स्थितिहरूमा विभिन्न खालको घटनाको स्थिति छ भनेर बताएको थिएँ। नभन्दै त्यो बताएको हप्ता दिन पनि नपुग्दै इरानमै जहाज दुर्घटनामा परेको छ, हैन। युद्धका कुराहरू मैले अगाडि नै बताइहालेँ। यो यस्तो अवस्था सिर्जना भएको छ। मैले अब अर्को एउटा प्रसङ्गलाई यहाँ जोड्छु। मैले अझै बेला बिट मार्ने बेलामा म अझै के गरेर जोड्न खोज्दैछु भने नेपालले भिजिट इयर 2020 भनेर घोषणा गरेको छ अथवा पर्यटन वर्ष 2076-77 भनेर घोषणा गरेको छ। त्यही अस्ट्रेलियामा पर्यटन मन्त्री गएर गरेको केही क्रियाकलापहरूको अलिकति आलोचना पनि भएको अवस्था छ। मैले यो प्रस्तुति मार्फत नेपाल सरकारका सम्बन्धित अधिकारीहरूलाई समेत सम्बोधन गर्दै र सम्बन्धित सबैलाई अनुरोध गर्न चाहन्छु। यति बेला एउटा कुरा छ, चाहे त्यो प्रकृति प्रकोप होस् अथवा दैवी विपत्ति होस्, चाहे विभिन्न खालका दुर्घटनाहरू हुन्, चाहे आगजनी आदिका कुराहरू हुन्, चाहे कुनै पनि शक्तिशाली राष्ट्र अथवा समुदाय अथवा व्यक्तिमा आएका उन्मादहरू किन नहुन्, कुनै पनि खालका मानव सभ्यता विपरीतका अशान्तिप्रद क्रमहरू किन नहुन्, रोग महामारी लगायतका विभिन्न आपद विपदहरू किन नहुन्, यी सबैको समाधानका उपायहरू खोज्दै जाने क्रममा भौतिक उपायहरू है, आर्थिक उपायहरू त मान्छेले अथवा कुनै पनि समुदायले अथवा कुनै पनि समाजले अथवा कुनै पनि राष्ट्रले लागेर पुगेसम्म गर्छ, त्यो गर्दै आइरहेको पनि छ। तर कतिपय अवस्था यस्ता छन् जहाँ त्यो आफूसँग धन सम्पत्ति अथवा दौलत अथवा भौतिक साधन स्रोत आदि इत्यादि हुँदा हुँदै पनि भौतिक प्रयासले नहुने अवस्थाहरू हुन्छ। जस्तो अस्ट्रेलियाको चाहिँ आगजनीमा त्यो सम्पन्न राष्ट्र भए पनि त्यहाँको भौतिक साधन स्रोतहरूले त्यसलाई निवारण गर्न सकिरहेको अवस्था छैन है, लगायत अन्य अन्य कुराहरू पनि छन् विभिन्न। र त्यसको लागि हामीसँग एउटा उपाय छ, त्यो वैदिक अनुष्ठान हो। पर्यटन वर्ष मनाउँदै गर्दाखेरि हामीले भलै त्यहाँनिर अस्ट्रेलियामा गएर मन्त्रीज्यूले गरेको कुनै कार्यको विरोध भयो भन्ने खालका टीका टिप्पणीहरू अथवा सन्देशहरू समाचारहरू आए, त्यसलाई हामीले बिर्साउन है, त्यसलाई रिफ्लेक्स गर्नको लागि एउटा काम गर्न सक्छौँ हामीले। विश्वको शान्तिको कामना गरेर अस्ट्रेलियामा भइरहेको आगजनीको चाहिँ समाधान होस् भनेर भन्ने कामना गरेर लगायत अन्य विभिन्न घटनाक्रमहरू अथवा विभिन्न द्वेषहरू, विभिन्न षड्यन्त्रहरू अथवा मनोमालिन्यताहरू लगायतका जति पनि मानवका नाममा गरिएका दानवीय क्रियाकलापहरू किन नहुन्, ती सबैको शान्तिको कामना गरेर पर्यटन वर्ष मनाउँदै गरेको नेपालले विश्वको शान्तिको कामना गरेर यस्तो प्रकारको वैदिक अनुष्ठान गर्दैछ रे भन्ने खालको म्यासेज दिने गरी नेपाल सरकारले निर्णय गरेर विश्व शान्तिको कामना गरेर कुनै वैदिक अनुष्ठान गरियो भने त्यसले हकिकतमा ती दैविक विपत्तिहरूलाई समाधान गर्न पनि सहयोग पुग्छ। किनभने हामीले विगतका दिनहरूमा पनि इतिहासलाई हेर्ने हो भने यही वैदिक अनुष्ठानको माध्यमबाट ठुला ठुला सङ्कटहरूको समाधान खोजेको इतिहासहरू पाइन्छ। विदेशहरूले पनि जस्तो चाहिँ हिरोसिमा र नागासाकीका चाहिँ जुन मरुभूमि तुल्य भएको द्वितीय विश्वयुद्धको कारणले मरुभूमि तुल्य भएको स्थितिलाई फेरि पुनर्ताजगी गर्न, पर्जन्य सस्यशालिनी गर्न वैदिक ब्राह्मणहरू बोलाएर जापानमा यज्ञ गरिएका कुराहरू, प्रसङ्गहरू हामीले सुनेका छौँ।
अस्ट्रेलियामै गएर मेरो गुरुले यज्ञ गरेर शिव मन्दिर बनाएर आउनु भएको हो, ती प्रमाणहरू छन् हामीसँग। लगायतका अमेरिकामा अहिले पनि दैनिक रुद्राभिषेक भइरहेको अवस्थाहरू पनि छ। अन्य अन्य मुलुकहरूमा पनि यस्ता विभिन्न खालका विकराल चाहिँ भयावह स्थितिको अथवा चाहिँ कष्टको आपद विपदहरूको चाहिँ समाधान गर्न वैदिक अनुष्ठान गर्नु पर्दो रहेछ भन्ने बुझेर यताका दिनहरूमा ती कर्महरूप्रति, ती अध्ययन, त्यस प्रकारको ज्ञान विज्ञानको अध्ययनप्रति विश्व लागिरहेको अवस्था छ। त्यस हुनाले हामीले त्यो खालको सन्देश दिने गरी कुनै खालको वैदिक अनुष्ठान गरियो भने है, एउटा सानो दायरेमा मात्रै नभएर राष्ट्रले नै निर्णय गरेर एउटा अन्तर्राष्ट्रिय स्तरमा म्यासेज जाने गरी त्यो प्रकारको चाहिँ अनुष्ठानहरू गरियो भनेदेखि यतापट्टि हामीलाई त्यसको कारणले पर्यटन वर्षलाई पनि सफल गराउन मद्दत पुग्ने खालको भूमिका निर्वाह गर्नेछ कि त्यो सन्देशले विश्वको मन आकर्षित हुनेछ र त्यसको लागि पनि त्यसले त्यो कारणले गर्दाखेरि पनि पर्यटकहरू वृद्धि हुनेछन् र अर्कोतर्फ नेपाललाई पुण्य पनि हुनेछ। त्यसको परिणाम पोजिटिभ आएर नेपालको चाहिँ इज्जत पनि बस्नेछ, अझै बढ्नेछ र नेपाललाई आत्मसन्तुष्टि पनि हुनेछ। यो प्रकारको कुरालाई हामी सबैले, सम्बन्धित सबै नागरिकहरूले, सम्बन्धित तत्त सम्बन्ध चाहिँ स्थानमा रहनुभएका सम्बन्धित अधिकारीहरूले मनन गरिदिनु भयो भनेदेखि उचित हुने थियो भन्ने लागेर मैले यो प्रस्ताव स्वरूप आजको यो प्रस्तुति गरेको हुँ। मिडियाकर्मी महानुभावहरू अथवा मिडियाकर्मी सङ्घ संस्थाहरूले मेरो चाहिँ विभिन्न खालको प्रस्तुतिहरूलाई बेला मौकामा प्रकाशन गरेर अथवा सेयर गरेर आफ्नो चाहिँ मिडियामा पनि यसलाई राखिदिएर सहयोग गर्दै आउनुभएको छ। उहाँहरू धेरै धेरै चाहिँ धन्यवाद को पात्र हुनुहुन्छ। उहाँहरूप्रति म आभार व्यक्त गर्दछु। र जो जति महानुभावहरूले यो मेरो चाहिँ फोरकास्ट टेलिभिजन ब्राकेटमा एस्ट्रोलोजर दीपक गुरु नामको यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ, उहाँहरू पनि धन्यवादको पात्र हुनुहुन्छ। र साथै अब सब्सक्राइब गर्नुहुने चाहिँ नव चाहिँ सब्सक्राइबरहरूलाई पनि म हार्दिक स्वागत गर्दछु। र यदि यो कुराको यहाँहरूलाई पनि मनमा चाहिँ लाग्यो भने, जायज लाग्यो भने यसलाई सेयर गरेर अझै धेरैभन्दा धेरै महानुभावहरूको समक्ष पुर्याउन मद्दत गरिदिनु होला भन्ने अनुरोध गर्न पनि चाहन्छु। त दर्शक महानुभावहरू, मैले आजको खास यो प्रस्तुतिमा भन्न खोजेको कुरा यहाँहरूले पक्कै पनि बुझ्नुभयो भन्ने लागेको छ मलाई। यो अझै बुझ्न सक्नु भएन, अझ अथवा कसैलाई यसमा अझै स्पष्ट भएन भने पनि यहाँहरूले आफ्नो प्रतिक्रिया स्वरूप यो भिडियोको तलपट्टि जहाँ कमेन्ट लेख्ने बक्स हुन्छ त्यहाँ लेखिदिनु भयो भने मैले आउने दिनहरूमा फेरि त्यसलाई पनि सम्बोधन गर्नेछु। साथै सल्लाह सुझाव दिनुहुने महानुभावहरूलाई म अझै धन्यवाद चाहिँ दिन चाहन्छु, किनभने यहाँहरूले दिएको सल्लाह सुझाव अनुसार म चाहिँ अगाडि बढ्न पाउँछु। त्यो चाहिँ सल्लाह सुझावले मलाई अझै भविष्यमा अगाडि बढ्ने प्रोत्साहन मिलिरहेको छ। त दर्शक महानुभावहरू, म यति भन्दै आजको यो प्रस्तुतिबाट म यहाँहरूसँग बिदा हुने अनुमति चाहन्छु। अर्को प्रस्तुतिमा हाम्रो भेट हुने नै छ। यहाँहरूको समय सुखदमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन र मस्तिष्कमा सकारात्मक चिन्तनको अभिप्रेरणा जागृत भइरहोस्, तनमा मनमा जोस जागर बढिरहोस्। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।